दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। दर्शक महानुभाव, लुम्बिनीमा पिकअप भ्यान दुर्घटना हुँदा 2 जनाको मृत्यु, 22 जना घाइते। प्रधानमन्त्री केपी शर्मा ओलीको आश्वासनमा कुनै शङ्का छैन, काम नभएसम्म विश्वास लाग्दैन। धरानका मेयर हर्क साम्पाङको भनाई। जडीबुटी उद्योगमा आगो लगाउने मुख्य अभियुक्त प्रहरीको नियन्त्रणमा, यसबारेमा पनि विशेष जानकारी। रवि लामिछानेले कारागार चलान गर्दै गर्दा पालो सबैको आउँछ भन्दै दिए धम्की, राखियो यस्तो ठाउँमा जसले गर्दा रासोपामा अन्यल। रवि जेल गएपछि सङ्कटमा रासोपा, जनयात्रा पनि अन्यलमा। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। आज राजधानीमा कहाँ कहाँ सवारी आवागमन प्रभावित हुन सक्छ, राप्रपाको बल्खुमा विशाल प्रदर्शनको तयारी, यस्तो छ पछिल्लो अपडेट। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। अर्कैको जग्गा बैना गराएर 45.5 लाख ठगी गर्ने व्यक्ति प्रहरीको फन्दामा, यसबारेमा पनि विशेष जानकारी। खानेपानी पानी माग गर्दै हर्क साम्पाङलाई भेटे प्रधानमन्त्री र खानेपानी मन्त्रीलाई, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। महिला सङ्घमा विवाद, उषा राउतको कार्यशैलीको विरोधमा 20 केन्द्रीय सदस्यले गरे देउवालाई आश्वासन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह ओलीको निशानामा, चारैतिरबाट घेराबन्दीमा परे बालेन शाह। रवि लामिछानेपछि अब पक्राउ पर्ने पारो बालेनको सामाजिक सञ्जालमा निकै चर्चा र परिचर्चा, जसले गर्दा राजनीतिमा खैलाबेला। साउदी अरबले लगायो भारतसहित 14 देशमाथि भिसा प्रतिबन्ध, यसबारेमा पनि विशेष जानकारी। राप्रपाद्वारा बल्खु क्षेत्र अनुगमन, शान्तिपूर्ण प्रदर्शनको गर्यो राप्रपाले घोषणा। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गालीको वर्षा। कुलमान घिसिङले पार्टी दर्ता गरेर नयाँ तरिकाले राजनीतिमा आउँदै, यस्तो छ पछिल्लो अपडेट। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईले प्रमुख मानवीय आवश्यकता खानेपानी भएको बताएका छन्। सोमबार सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले धरानको जनताका लागि मुख्य समस्या खानेपानी रहेको स्पष्ट पारेका छन्। सडक निर्माण दोस्रो प्राथमिकतामा राख्दै धुलो बाटोमा हिँड्न सकिने तर पानी बिना जीवन नचल्ने साम्पाङको भनाइ छ। धरानको खानेपानी समस्याका बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भएको कुराकानी सकारात्मक भएको बताउँदै उहाँले खानेपानी व्यवस्थापनका लागि करिब 5 अर्ब लाग्ने र बजेट मार्फत स्रोत व्यवस्था गर्ने प्रधानमन्त्रीको आश्वासन पाएको बताएका छन्। प्रधानमन्त्रीको आश्वासनमा कुनै शङ्का गर्न नहुने तर बजेटले सम्बोधन नगरेसम्म विश्वास गर्न समेत नसकिने उनको भनाइ छ। उनले धरानमा आफूले 3000 धारा थपिसकेको तर सहजीकरण बढ्दा माग पनि उत्तिकै बढेको बताएका छन्। मेयर हर्क साम्पाङले जीवन रहेसम्म समस्याले नछुन्ने भन्दै मुख्य समस्या समाधान पहिलो प्राथमिकतामा राख्नुपर्ने साम्पाङको भनाइ छ। काठमाडौँवासीले नियमित मेलम्चीको पानी खान नपाएको भन्ने पत्रकारहरूको जिज्ञासामा उनले श्रमदान गर्न आउन पर्यो नि कि पर्दैन भन्दै व्यङ्ग्य समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चैत्र 15 गते कोटेश्वर स्थित जडीबुटी उद्योगमा आगो लगाउने मुख्य व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सीसीटीभी र भिडियोको आधारमा पहिचान गर्दै उनलाई पक्राउ गरेको जनाएको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको 12 विषयका 27 वर्षीय कुमार तामाङ रहेका छन्। उनले जडीबुटी चोकको ट्राफिक लाइट पनि फुटाएको प्रहरीको आरोप छ। उनीहरूले जडीबुटी उद्योगमा पनि आगो लगाएको भिडियोमा देखिएको छ। यसअघि अर्का एक व्यक्तिलाई पनि पक्राउ गरेको थियो। उनलाई थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको अनुसन्धान कार्यालयले जनाएको छ। राप्रपा र दुर्गा प्रसाईले आयोजना गरेको प्रदर्शन हिंसात्मक बन्दा त्यहाँ 2 जनाको ज्यान गएको थियो। प्रदर्शनकारी व्यक्तिका घरमा तोडफोड तथा आगजनी समेत गरेका थिए। पछि प्रहरी सहित सरकारी गाडी, व्यक्तिका गाडी आगजनी गरेका थिए। विभिन्न ठाउँमा सीसीटीभी क्यामेरा तोडफोड गरेका उनीहरूले भाट भेटनी कम्प्लेक्समा लुटपाट गरेका थिए। यी घटनामा प्रहरीले 70 जना भन्दा बढीलाई हिरासतमा राखेर अनुसन्धान गरिराखेको छ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री समेत रहेका सांसद धवल शमशेर राणा पनि हिरासतमा छन्। तर यो प्रदर्शनका कमान्डर तोकिएका दुर्गा प्रसाई भने यतिखेर प्रहार सूचीमा छन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज मंगलबार काठमाडौँमा प्रदर्शन गर्दैछ। विभिन्न स्थानबाट र्याली निकालेर बल्खुमा विरोध कार्यक्रम गर्नका लागि राप्रपाले प्रशासनबाट अनुमति समेत पाइसकेको छ। शिक्षक र सहकारी तथा लघुवित्त पीडितहरूले पनि प्रदर्शन गर्दैछन्। यसबीचमा सवारी आवागमनलाई सहज बनाउन प्रहरीले आवश्यकता अनुसार सवारी साधनलाई डाइभर्सनको व्यवस्था समेत मिलाएको छ। हिजो सोमबार एक सूचना जारी गर्दै प्रहरीले सवारी साधन डाइभर्सन गरिने मुख्य स्थानहरूबारे जानकारी गराएको हो। खसी बजार, मकालु, कलङ्की चोक, बाफल, बल्खु चोक, कुलेश्वर, कालीमाटी चोक, टेकु, किर्तिपुर, सुन्दरी घाट, सानेपा, एकान्तकुना आवश्यक परेमा थप गरिने डाइभर्सन पोइन्टहरू पनि दिएको छ। त्यसैगरी त्रिपुरेश्वर, बालाजुल, हलचोक, नैकाम, सीतापाइला, त्यसैगरी चौभार, फर्पिङ, नक्खु, दोबाटो र कोटेश्वर रहेका छन्। कार्यक्रममा सहभागी हुन सवारी साधन लिएर आउने व्यक्तिहरूले भने पार्किङ गर्ने स्थानहरू यसरी दिएको छ। टियु गेटदेखि चौभार सडकसम्म सानेपा करिडोर सडक दुवैतर्फ गर्न पाइनेछ। चौभार सुक्खा बन्दरगाह, नयाँ बस पार्क, सीतापाइला बाफल सडक खण्डमा एक लाइन गर्न पाइनेछ। त्यस्तै नेपाल शिक्षक महासंघले माइतीघर मण्डलामा भेला भई बानेश्वर र माइतीघर सडक खण्डको बीचमा सहकारी र लघुवित्त पीडितले शान्ति बाटिकामा कार्यक्रम गर्ने भएकाले उक्त स्थानमा पनि आवश्यकता अनुसार डाइभर्सन मिलाइएको ट्राफिक प्रहरीले जनाएको छ। कार्यक्रम हुने स्थान हुँदै चल्ने सवारी साधनका चालकले अन्य वैकल्पिक मार्गको प्रयोग गर्न आग्रह समेत गरिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीको रकम अपचन गरेको अभियोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई कारागार पुर्याएको छ। रूपन्देही जिल्ला अदालतमा पेश गरेर पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई जिल्ला कारागार चलान गरिएको छ। जिल्ला अदालतले थुनुवा पुर्जी दिएपछि लामिछानेको स्वास्थ्य परीक्षण गरेर कारागारको ब्लक नम्बर 4 मा राखिएको जिल्ला कारागार कार्यालय भैरवाका कारागार प्रशासक सुरेश भण्डारीले जानकारी दिए। लामिछानेले अदालतको आदेशप्रति सम्मान रहेको संक्षिप्त प्रतिक्रिया दिएका छन्। आवश्यक प्रक्रियापछि कारागारको थुनुवा कक्षतर्फ लैजाँदै गर्दा सञ्चारकर्मीले अदालतको आदेशप्रति केही भन्नु छ भन्ने प्रश्नमा उनले केही छैन, सम्मान छ भनेका हुन्। उनले कानुनले दिएको अधिकार प्रयोग गर्ने उल्लेख गर्दै तल्लो अदालतको आदेश विरुद्ध माथिल्लो अदालत सर्वोच्च अदालत जाने बताएका छन्। लामिछाने शुक्रबार काठमाडौँ स्थित निवासबाट पक्राउ परेका थिए। उनलाई शनिबार रूपन्देही लगिएको थियो। लामिछानेले न्यायको मन्दिरबाट अन्याय नहुनेमा विश्वस्त रहेको बताएका छन्, तर विभिन्न आशंका उठेका र उठाइएका छन्, ती गलत साबित हुन् लामिछानेले भनेका छन्। उनले अहिले आफूमाथि राजनीतिक प्रतिशोध भएको दोहोऱ्याएका छन् भने उनले पालो सबैको आउने बताउँदै आफूले जसरी नै अरूले पनि जाँच दिनुपर्ने धम्की समेत दिएका छन्। बुटोलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी मुद्दामा उच्च अदालत तुलसीपुर बुटोल इजलासका न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीको इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। अदालतको आदेशको सम्मान छ, कानुनले दिएको अधिकार प्रयोग गर्छु। तल्लो अदालतको आदेश विरुद्ध माथिल्लो अदालत जाने प्रक्रिया अवलम्बन गर्छु। न्यायको मन्दिरबाट अन्याय हुने छैन, म विश्वस्त छु, तर विभिन्न आशंका उठेका छन्, उठाइएका छन्, ती गलत साबित हुन्। पार्टीलाई एक ढिक्का राखेर अभियानलाई निरन्तरता दिनुहोला, सक्नुहुन्छ भने अगाडि बढाउनुहोला, नसके पछाडि नघटाउनुहोला। अभियानलाई जनताको बीचमा पुर्याउनुहोस्। अहिले म माथि राजनीतिक प्रतिशोध भयो, पालो सबैको आउँछ, एक एक हिसाब किताब गरेर राखेका छौँ। यो परीक्षाको पहिलो विद्यार्थी म भएँ, मैले जसरी अरूले पनि जाँच दिन तयार भएर बस्न उनले चेतावनी दिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपालमा राजसंस्था पुनर्स्थापनाका लागि भारतको भूमिका रहेको भन्ने कुरा हल्ला मात्रै भएको बताएका छन्। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री एवं सत्तारूढ भाजपा नेता योगी आदित्यनाथले पनि नेपालमा राजसंस्था पुनर्स्थापना आफ्नो कुनै संलग्नता नरहेको स्वीकार गरेको देउवाको भनाइ छ। गणेशमान सिंह फाउन्डेसनले हिजो सोमबार काठमाडौँमा आयोजना गरेको नेपाल भारत सम्बन्ध सुदृढ गर्न भारतका पूर्व प्रधानमन्त्री चन्द्रशेखरले पुर्याउनु भएको योगदान विषय गोष्ठीमा सभापति देउवाले यस्तो नेपालमा राजसंस्थाको पक्षमा भारत नभएको बताएका हुन्। चन्द्रशेखरले नेपालमा प्रजातन्त्र स्थापना गर्नको लागि धेरै ठूलो सहयोग गर्नुभएको छ, ठूलो योगदान छ। उबेला भारतले नेपालमा कहिले प्रजातन्त्र चाहँदैन भन्ने थियो। चन्द्रशेखरजी आएपछि प्रजातन्त्रको खिलाफमा छैन भारत भन्ने पुष्टि भयो। त्यसपछि त हामीले ठूलो आन्दोलन गरेर गणतन्त्र समेत ल्यायौँ। उनले भने अहिले फेरि राजसंस्था पुनर्स्थापनाको लागि भारतले उचाल्यो भन्ने हल्ला पनि छ। यहाँ आदित्यनाथको फोटो समेत छापियो, तर मलाई के थाहा छ भने आदित्यनाथजीले भारतमा जुन हाम्रो दूतावास छ त्यहाँ गएर मेरो कुनै हात छैन, नेपाली जनताले जे चाह्यो त्यही हुन्छ, म राज ल्याउने पक्षमा छैन भनेर आफै भन्नुभएको छ। त्यस कुराले हामीलाई के लागेको छ भने भारत नेपाल सहित गणतान्त्रिक प्रजातन्त्री र लोकतन्त्र चाहन्छ। नेपालमा गणतन्त्र स्थापना भएको धेरै वर्ष नभएको भन्दै सभापति देउवाले राजनीतिक दलले मिलेर यसलाई मजबुत बनाउन जरुरी रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राप्रपाले मंगलबारको सभा बल्खुमा गर्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बल्खु वा सिफलमा सभा गर्न राप्रपालाई भनेको हो। सोही अनुसार राप्रपाले बल्खुमा सभा गर्ने निर्णय गरेको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले भोलि मंगलबारको सभा बल्खुमा हुने र सो सभालाई पार्टी अध्यक्ष राजेन्द्र प्रसाद लिगदेन लगायतका नेताहरूले सम्बोधन गर्ने जानकारी दिएका छन्। यसअघि चैत्र 22 गते अपराह्न राप्रपाले भिरकुटी मण्डपमा सभा गर्न लागेको भन्दै जिल्ला प्रशासन कार्यालयलाई इमेल मार्फत जानकारी गराएको थियो। तर जिल्ला सुरक्षा समितिको बैठकले भिरकुटी मण्डपको सट्टा बल्खु वा सिफल चौरमा सभा गर्न अनुमति दिने निर्णय गरेको थियो। राष्ट्रिय जनमोर्चाको पूर्व निर्धारित कार्यक्रम र शिक्षकहरूको आन्दोलन पनि भइरहेकाले सुरक्षा संवेदनशीलताका हिसाबले राप्रपाले माग गरे अनुसार भिरकुटी मण्डपमा सभा गर्न दिन उपयुक्त नभएको निष्कर्ष जिल्ला सुरक्षा समितिको बैठकले निकालेको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भट्टराईले जानकारी दिएका छन्। सो निर्णयको जानकारी जिल्ला प्रशासन कार्यालयले पत्र मार्फत राप्रपालाई दिएको छ। त्यसपछि राप्रपाले सभा स्थल बल्खु रोज्न बाध्य भएको छ। राप्रपा प्रवक्ता श्रेष्ठले प्रदर्शन र सभा शान्तिपूर्ण हुने भए पनि प्रशासनले भिरकुटी मण्डपमा सभा गर्न नदिएर सर्वसत्तावादी चरित्र देखाएको टिप्पणी गरेका छन्। राप्रपा शान्तिपूर्ण र असहिष्णुतात्मक प्रदर्शनको पक्षमा रहेको छ। शान्तिपूर्ण माध्यमबाट जनताको मन जितेर परिवर्तन सम्भव छ भन्ने मान्यतामा विश्वास राख्छ श्रेष्ठले भने। तर सरकारले भिरकुटी मण्डपमा आमसभा गर्ने अनुमति नदिएर सर्वसत्तावादी चरित्र देखाएको छ। राप्रपा एक कदम पछाडि हटेर दुई कदम अगाडि बढ्ने सङ्घर्षको रणनीति अनुसार अगाडि बढेको पनि उनले बताएका छन्। राप्रपाका प्रवक्ता श्रेष्ठका अनुसार जिल्ला प्रशासन कार्यालयले जानकारी गराएको निर्णय र मंगलबार गर्ने सभाको तयारी समेतका विषयमा छलफल गर्न आज अपराह्न 5 बजे कार्य समाधान समितिको बैठक बसेको छ। बैठकले प्रदर्शन तथा सभालाई भव्य, सभ्य र शान्तिपूर्ण बनाउने विषयमा विभिन्न निर्णय पनि गरेको श्रेष्ठले बताएका छन्। संवैधानिक राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाका लागि दबाब दिने उद्देश्यले राप्रपाले भोलि मंगलबार काठमाडौँमा जुलुससहित सभा गर्न थालेको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको तिनकुनेमा दुर्गा प्रसाई र नवराज सुवेदी नेतृत्वको राजावादी समूहले गत चैत्र 15 गते गरेको प्रदर्शनपछि पक्राउ परेका मध्ये 89 जनालाई छाडिएको छ। तिनकुने, कोटेश्वर, जडीबुटी र सिरामङ्गल क्षेत्रमा भएको तोडफोड, आगजनी र हिंसात्मक घटनामा पक्राउ परेका 148 मध्ये 89 जनालाई आफन्त र परिवारको जिम्मामा छाडिएको गृहमन्त्री रमेश लेखकले संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा जानकारी गराएका छन्। उनका अनुसार त्यस दिन शान्तिपूर्ण प्रदर्शन गर्ने भन्दै दुर्गा प्रसाईको समूहले स्थानीय प्रशासनबाट अनुमति लिएका थिए। लेखकका अनुसार प्रतिनिधि सभाका माननीय एवं धवल शमशेर राणा र राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहित आपराधिक कार्यमा संलग्न 148 जनालाई प्रहरीले पक्राउ गरेको थियो। लेखकले जसमध्ये राणा र मिश्र सहित 66 जनामाथि जिल्ला अदालत काठमाडौँबाट अनुमति लिएर अनुसन्धान भइरहेको बताएका छन्। लेखकका अनुसार शान्तिपूर्ण प्रदर्शन गर्ने भनेका दुर्गा प्रसाईले नै चैत्र 15 गते तिनकुने क्षेत्रमा जम्मा भएको भिडलाई भड्काउने काम गरेका थिए। प्रदर्शनका क्रममा अगुवा मध्ये दुर्गा प्रसाई चैत्र 15 गते दिउँसो बाप्र 01 028 0201 नम्बरको गाडी हाँकी अश्लील शब्द प्रयोग गर्दै भिडलाई उत्तेजित बनाउँदै सुरक्षाकर्मीलाई किच्ने नियतका साथ सुरक्षा घेरा तोडे। मन्त्री लेखकले भने दुर्गा प्रसाईले बलपूर्वक सुरक्षा ब्यारिकेडमाथि गाडी हाँकेपछि माहौल बिग्रिन पुगेको थियो। उनले दुर्गा प्रसाईकै उक्त हरकतका कारण तिनकुनेको माहौल बिग्रिएको पनि बताएका छन्। दुर्गा प्रसाईको उक्त हरकत लगतै भिड उत्तेजित भई सुरक्षाकर्मीमाथि ढुङ्गा मुढा र सिसाका बोतल लगायतका वस्तु प्रहार गरेका थिए। कार्यक्रम स्थलबाट अगुवा भनिएकाले नै भिडलाई उत्तेजित बनाउने काम गरेको उनले बताएका छन्। सबै साथीहरू परपर बसेर हेर्ने होइन, अगाडि बढ्नुहोस्, आउनुहोस् आउनुहोस्, संसद भवन बानेश्वरतर्फ अगाडि बढ्नुहोस् भनेपछि अनियन्त्रित बनेको भिडलाई नियन्त्रणमा लिन प्रहरीले मौखिक रूपमा पटक पटक सचेत गराएको थियो। नेतृत्व गरेकाकै उक्साहटमा थप आक्रामक भएको भिडलाई तितरबितर गरी परिस्थितिलाई नियन्त्रणमा लिन प्रहरीले बाध्यात्मक रूपमा क्रमशः बल प्रयोग गर्नुपर्ने अवस्था सिर्जना भएको गृहमन्त्री लेखकको भनाइ छ। अनियन्त्रित भिडले सडकको ट्राफिक आइल्यान्ड भत्काउने, तोडफोड गर्ने, सुरक्षाकर्मी हर तरहले आक्रमण गर्ने जस्ता उच्छृङ्खल गतिविधि निरन्तर जारी राख्दै नजिकै रहेको इन्द्रेणी सहकारीको भवनमा ढुङ्गा हान्ने र आगजनी सुरु गरेका थिए। उनले भने आगजनी नियन्त्रणमा लिन सुरक्षाकर्मीबाट हरसम्भव प्रयास भए पनि दमकल तथा सुरक्षा निकायको गाडीमाथि भिडले आक्रमण गरी अवरुद्ध गरेकाले तत्काल निभाउन सम्भव नभएको उनले स्पष्ट पारेका छन्। सुरक्षा निकायको समन्वयात्मक परिचालन तथा शान्ति सुव्यवस्था कायम गर्न खटिएका सुरक्षाकर्मीले आफू घाइते हुँदा समेत मानवीय क्षति नहोस् भनेर अत्यन्तै संयमता अपनाएको बताएका छन्। भिडको उदण्डता र नेतृत्वकर्ताको उक्साहट हेर्दा प्रहरीले संयमता नअपनाएको भए अझै ठूलो क्षति हुने अवस्था सिर्जना हुने थियो, लेखकले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेशपछि कारागार चलान भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक रवि लामिछानेले अदालतको आदेशप्रति सम्मान रहेको संक्षिप्त प्रतिक्रिया जनाएका छन्। उच्च अदालतको आदेशपछि काठमाडौँमा पक्राउ गरिएका लामिछानेलाई आज सोमबार जिल्ला अदालतमा उपस्थित गराएर पूर्वपक्षका लागि जिल्ला कारागार भैरवामा चलान गरिएको प्रहरीले जनाएको छ। आवश्यक प्रक्रियापछि कारागारको थुनुवा कक्षतर्फ लैजाँदै गर्दा सञ्चारकर्मीको अदालतको आदेशप्रति भन्नु केही छ भन्ने प्रश्नमा उनले भनेका थिए, केही छैन, अदालतप्रति सम्मान छ। जिल्ला कारागार कार्यालय भैरवाका कारागार प्रशासक सुरेश भण्डारीले लामिछानेलाई ब्लक नम्बर 4 मा राखिएको बताएका छन्। कारागारको 4वटा ब्लकमध्ये उनलाई 4 नम्बर ब्लकमा राखेका छौँ। उनले भने अहिले उहाँ बसेको ब्लक सिङ्गल छ, पछि कैदीबन्दीको संख्या बढ्दै जाँदा त्यहाँ थप्नुपर्ने हुन सक्छ। अहिले कैदीबन्दीको संख्या 594 रहेको छ। सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा गत माघ 13 गते जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपियाँ धरोटीमा छाड्ने आदेश गरेपछि जिल्ला सरकारी वकिल कार्यालय र लामिछाने दुवै पुनरावेदनका लागि उच्च अदालत बुटोलमा निवेदन दिन पुगेका थिए। जस उप गत शुक्रबार उच्च अदालतले सुनाइ गर्दै लामिछानेलाई थुनामा पठाउने आदेश दिएको हो। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक महामन्त्री मुकुल ढकालले सभापति रवि लामिछानेलाई विदाई गरेर पार्टी निर्माणमा लाग्न सबैलाई आग्रह गरेका छन्। विगतमा आफूले केन्द्रीय समितिको बैठकमा रविको पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी बनाउन गरेको आग्रह स्मरण गराउँदै उनले पार्टी जोगाउने उपाय अब सोच्न आग्रह गरेका छन्। रवि लामिछाने आज कारागार चलान भएपछि मुकुल ढकालले फेरि अर्को पटक पार्टी निर्माणमा लाग्न सबैलाई आग्रह गरेका हुन्। उनले फेसबुक मार्फत भनेका छन्, रवि दाईलाई राजनीतिबाट आजदेखि बिदा गरी राष्ट्रिय स्वतन्त्र पार्टी निर्माणमा लागौँ भन्दै यसले रवि दाईलाई पनि सबै कुरा छाडेर मुद्दा मामिलामा फोकस हुन सजिलो हुने र पार्टी पनि बन्ने दिशामा अगाडि बढ्ने उल्लेख गरेका छन्। उनले लेखेका छन्, अन्तत असार 19, 2081मा मैले पार्टीको केन्द्रीय समितिको बैठकमा राखेको प्रस्ताव रविको पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ, यो प्रस्तावमा नआई सुखै छैन। लामिछाने अदालतको गोलचक्करमा फसेकाले आदेशको स्वागत गरेर अगाडि बढ्नुपर्ने उनको भनाइ छ। मानिहालौँ सर्वोच्चले छोडिहाले फेरि जिल्लाको फैसलामा जान सक्छ, फेरि उच्चले छोड्न सक्छ अनि फेरि सर्वोच्चले लान सक्छ। 18-20वटा अदालतको गोलचक्कर छ, ढकालले भनेका छन्। धरोटीमा छोड्दा पटक पटक यो देशमा न्याय जिउँदो छ भनेर अदालतको सम्मान गरेका थिए। मैले त पहिले नै भनेको थिएँ धेरै खुसी हुनु छैन, तर खुसी भएपछि कसको के लाग्छ र बधाई दिए। अब अदालतलाई गाली गर्नुको पनि तुक रहन्छ र हिजो जसरी अदालतको फैसलाको स्वागत गरिएको थियो त्यसै गरी स्वागत गर्नुको विकल्प छैन। असारमा भनेको कुरा चैत्र लाग्दा समेत पनि बुझ्न नसके राजनीति के गर्छौ र भन्दै रासोपाका नेताहरूलाई उनले प्रश्न गरेका छन्। असारमा भनेको कुरा चैत्र लाग्दासम्म पनि बुझ्न सकेनौ भने राजनीति के गर्छौ र छोडिदिए हुन्छ। अब पार्टी जोगाउने उपाय भनेको असारको प्रस्तावमा फर्कनु हो, रविको पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने निर्णय गर्नु हो। अनि मात्र नेपाल, नेपाली जनता, विधिको शासन र नैतिक मूल्य मान्यताको राजनीतिलाई न्याय मिल्छ, ढकालले भनेका छन्। लामिछानेले भनेको अन्तिम वाक्यलाई स्मरण गर्दै ढकालले म शून्यमा नै रहुला, अब तपाईँ कतिमा भन्दै प्रश्न गरेका छन्। रवि दाईले मलाई बोलेको अन्तिम वाक्य थियो, देख्यौ शून्यमा पुर्याए तिमीलाई, हुन त मैले समीक्षा प्रतिवेदनमा शून्यबाट यात्रा सुरु गर्दैछु भनेर लेखे। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै काठमाडौँ केन्द्रित सडक आन्दोलन गरेको नेपाल शिक्षक महासंघले शैक्षिक हडतालको घोषणा गरेको छ। हिउँदी अधिवेशन अन्त्य भएपछि शिक्षक महासंघले शिक्षा ऐन जारी गर्न 3 विकल्प अगाडि सारेको छ। विशेष वा बर्खे अधिवेशन डाकेर वा अध्यादेशबाट विद्यालय शिक्षा ऐन ल्याउनु पर्ने माग महासंघले अगाडि सारेको छ। सरकारले आफ्ना मागमा व्यवस्था गरेपछि चैत्र 20 गतेदेखि जारी आन्दोलनलाई सशक्त बनाउन भन्दै सोमबारबाट शैक्षिक हडतालको घोषणा गरिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताएका छन्। अध्यक्ष सुवेदी र महासचिव तुलबहादुर थापाले विज्ञप्ति जारी गरेर देशभरका सबै विद्यालय बन्द गरी शिक्षक कर्मचारीलाई काठमाडौँको शैक्षिक सडक आन्दोलनमा अनिवार्य रूपमा सहभागी हुन आग्रह गरेका छन्। चालु शैक्षिक सत्र अन्त्य र वैशाखदेखि सुरु हुने शैक्षिक सत्रको थालनी गर्ने बेला महासंघले उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन, तालिम गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण जस्ता कुनै पनि काममा संलग्न नहुन शिक्षकहरूलाई अपील गरेको छ। सरकारले वार्ता, संवाद र छलफलको आह्वान गर्दा पनि महासंघले अस्वीकार गर्दै आएको छ। यो आन्दोलनलाई सशक्त बनाउन 2081 चैत्र 25 गतिबाट आम शैक्षिक हडतालको घोषणा गरिएको हो। अब देशभरका सबै विद्यालय बन्द गरी काठमाडौँको शैक्षिक सडक आन्दोलनमा सहभागी हुन अनिवार्य आउन हामी सबै शिक्षक कर्मचारी साथीहरूलाई आग्रह गर्दछौँ, महासंघद्वारा जारी विज्ञप्तिमा भनिएको छ। शिक्षक महासंघमा काङ्ग्रेस, एमाले, माओवादी लगायत विभिन्न राजनीतिक दल आबद्ध शिक्षक संगठन, निजी विद्यालय शिक्षक युनियन, विद्यार्थी कर्मचारी संघका घटकहरू आबद्ध छन्। महासंघले घोषणा गरेको शैक्षिक हडतालले देशभरका 34,000 सामुदायिक तथा निजी विद्यालयको शैक्षिक गतिविधि प्रभावित हुने भएको छ। हडतालका कारण 70 लाख बालबालिकाको शैक्षिक गतिविधिको तयारी बिथुलिनेका साथै यसैमा सहभागी 5 लाख विद्यार्थीको उत्तर पुस्तिका परीक्षणमा समेत ढिलाइ हुने देखिएको छ। चैत्र महिना विद्यालयहरूमा कक्षा सञ्चालन नभए पनि विद्यार्थीको नतिजा प्रकाशन सहित नयाँ भर्ना र शैक्षिक सत्र सञ्चालन गर्ने समय हो। शिक्षकहरूको आन्दोलनसँगै हडतालले शैक्षिक गतिविधिहरू झनै बिथुलिने शिक्षा मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता तथा सहसचिव शिवकुमार सापकोटाले आन्दोलन र हडताल रोकेर शिक्षकहरू संवादमा आउनुपर्ने बताएका छन्। शिक्षक आन्दोलनले सरकारको ध्यान आकर्षण भएको छ। वार्ता र संवादका लागि आह्वान गरेका छौँ। उनले भने शिक्षकहरूको माग पूरा गरेर कार्यक्षेत्रमा पठाउन सरकार तल्लीन छ। शिक्षा मन्त्रालयले सहजीकरण गर्न आह्वान गरेको छ। शिक्षा ऐन तर्जुको प्रक्रिया पनि सँगै अगाडि बढेको प्रवक्ता सापकोटाले बताएका छन्। 2080 भदौमा संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयक यतिबेला प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति अन्तर्गतको उपसमितिमा दफावार छलफलको चरणमा छ। हिउँदे अधिवेशनबाटै विधेयक पारित गर्ने प्रतिबद्धता सरकारले जनाउँदै आएको थियो। दफावार छलफल गरी छिटो छरितो टुङ्गो लगाउन सांसद छविलाल विश्वकर्माको संयोजकत्वमा 11 सदस्यीय उपसमिति गठन गरेको छ। चैत्र 18 गतिबाट जारी छलफलमा 19 दफासम्म टुङ्गो लागेको शिक्षा मन्त्री विद्या भट्टराईले बताइन्। शिक्षकसँग विगतमा भएका सबै सम्झौताहरू पनि सहमतिमा पठाएका छौँ। उनले भनिन्, सहमति अनुसार नै दफावार छलफल गरेर टुङ्गो लगाउने गरेका छौँ।